हेलो साथीहरू, आज चाहिँ हामी पाटेनागी जाँदैछौँ घुम्नको लागि। ट्याक्कसँग हिँडेको कति भयो लगभग विनोद भाइ? 1 घन्टा 50 मिनट जति भइसक्यो। पाटेनागी जानुपर्ने बाखोर भन्ने ठाउँबाट हिँडेको है हामी चाहिँ। अब कहाँ पुग्नुपर्ने? उति माथि छ त होइन? जुम पनि देखाइदियो होइन? यो माथिकोतिर डाँडातिर जानुपर्ने है। अब यहाँदेखि लाग्छ होला कति?
एक घन्टा।
1 घन्टा। अब यता विनोद भाइ, म अनि यता हाम्रो गोर्खेहरू हिँड्दैछ। अब यहाँदेखि लाग्छौँ। राखे होला है त्यो?
होइन, पल्लो नि।
राखे पल्लो होला। ल हेरौँ त।
के हो?
यति माथि हाइटमा आइसक्यो। आम्मा।
भालु पानी होला हौ यो तल।
यहाँ माथि जानुपर्ने।
कुन चाहिँ? त्यो।
अब यो उयो दुलामा कसले छिराउनु ल एकैछिन यता सुरुमा हाम्रो रमेश, ए के अरे सन्तोष सर खुवात्तै ल ल मिस्टर दिलीप। छिरेन। किस जति किस गरे पनि छिराउने होइन, गफ मात्र हो क्या फेरि नि।
छिटो।
यसरी हो क्या हो। ओए! ल ल खाऊ गलिएन। ल यहाँदेखि कुइभिर जाने बाटो, कुइभिर दृश्य हेर्न जाने बाटोहरू यतापट्टि अरे। त्यहाँदेखि हेरौँ कस्तो देखिन्छ। ल हेरौँ त कुइभिर यस्तो रहेछ। खासमा चाहिँ त्यहाँ माथि गएर हेर्नुपर्ने रहेछ, हामी चाहिँ तल आइयो होइन त। यो कुइभिर भन्ने?
त्यहाँबाट चाहिँ देखिन्छ मजाले ओह्रालोको भ्यू।
तलको भ्यू। आमामा, ल जाउँ अब है।
गोबरहरू छ त्यहाँ त, गाई त यहाँ त सुत्दिँदो रहेछ, अनि मान्छे त जान सकिँदैन।
आमामा, यहाँदेखि तल कस्तो छ है? त्यो तलको त्यही होइन उँभो जाने रोडहरू?
हाइवे।
हाइवे त्यही हो साथीहरू त ल।
मेची हाइवे।
त्यो तल घरहरू।
के त त्यहाँ पारिपट्टि कि त्यो।
आमामा, ल जाउँ। ल साथी हो, 2 घन्टा हिँडे पश्चात फाइनली अझै पनि आइपुगेको छैन होइन। अब पाटेनागी आइपुग्नु 2 किलोमिटर यहाँदेखि गटट हिँडाइ लाउरेहरू जेन्जीहरू।
ऊ माथि चाहिँ के हो? हिमाल अरे।
ल देउराली भन्ने ठाउँ आइपुग्यो। देउरालीमा बत ए ल देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
टाढा जान्छ नि त।
खासमा चाहिँ कुइभिर जाने चाहिँ यहाँदेखि रहेछ है बाटो चाहिँ।
कुइभिर हेर्ने भने तलबाट।
तर हामी चाहिँ यता माथि, अब यहाँनिर चाहिँ देउरालीमा ढुङ्गा त अड्याउनु पर्यो। ल अड्याउन केटा ल। Oh my God!
Mummy mummy होइन बाउ। अँडो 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 अँडो।
ल हेर्नु त साथी, मैले चाहिँ यति मात्र आउनु सफल भएँ। अनि यो चाहिँ हाम्रो मिस्टर विनोद भाइको।
एकछिन न।
भइसकेको छैन।
यो चाहिँ हाम्रो आम्मा! यतिको चढाउनु पर्छ फेरि नि। दिनेशको यहाँ यति गराएछ। ल हेरौँ त साथीहरू, तलबाट कुहिरो आएको। आमामामामामामा, छोपिसक्यो नि, पुरै छोपिसक्यो नि। हँ, चिसो हावा, चिसो हावा आयो। यसले त फेरि रुगा पनि हल्का लागिरहेछ। ओ एक बोतल रक्सी चाहिने रहेछ भन्दैछ साथीले। आमा, ल हेर्नु त साथी, हामी हिमालय हेर्न आएको मान्छे कुहिरो हेरेर फर्किने भयो अब।
होइन दिनेश, हेर त कत्रो आएको।
घाम लाग्दा सुनसान दामी।
आमामा। ल यो चौतारामा आइपुगेछ है। यो चौतारामा चाहिँ यसो खाजासाजा चियासिया खाने ठाउँ रहेछ। यहाँ बोकेको छ, तर हामी अहिले खाँदैनौँ किनभने अहिले भोक लागेको छैन खासै। त्यही भएर हाम्रो यता हेन्सी ब्रो पनि यता छ है। के छ त, कस्तो लागिरहेछ आजको?
यहाँ चाहिँ धेरै चिसो लागिरहेछ मलाई।
ठाउँ चाहिँ के कस्तो लाग्यो?
ठाउँ त बबाल छ नि,
तर अलिकति मौसमले साथ दिएन है,
हामीलाई बन्दा नदिएको साँच्चै।
अलिकति साथ दिएन। अब हामी लगभग 10-15 मिनटको हिँडे पश्चात चाहिँ माथि डाँडा पुग्नेछौँ। अन्तिमसम्म हेर्नु होला है साथीहरू। दिनेश चाहिँ अब ए ल है साथीहरू, अझै आइपुग्न 1 किलोमिटर बाँकी छ है। अब यहाँ माथि 1 किलोमिटर माथिसम्म पुग्ने हो, त्यस पछाडि हामी पनि फर्किनु पऱ्यो किनभने टाइमले पनि ल छिटो घर जाऊ तिमीहरू भन्दैछ। कति बज्यो? 2 बजेर 7 मिनट गइसक्यो है। यस्तै छ। ल है साथी हो, हामी चाहिँ अब टपमा आइसकेको छौँ।
त्यहाँ त खाजास
अनि टपमा आएर आजको दिन चाहिँ खासै गतिलो भएन होइन। दिनेश चाहिँ कस्तो लाग्यो आज?
खत्तम भएको मौसमले ल्याङ हान्यो, च्यालेन्ज हान्यो।
खतम भइगयो। विनोद भाइ कस्तो लाग्यो आजको मुखमा?
हजुर
भोक लागिरहेछ होइन?
भोक त कति लाग्यो लाग्यो।
हिजो एउटा मान्छे चाहिँ भोक लाग्यो भन्ने। के छ सन्तोष सर?
ट्रेकिङ रमाइलो, मौसमले चाहिँ अलिकति गऱ्यो।
घात गरो तर ठिकै छ। यिनीहरूले ट्रेकिङ गर्ने खालको कपडाहरू पनि लगाएको छैन भनेर होला हामीलाई घात गरेको। ल ल त्यो निकालौँ त केटा हो, अब भोक लाग्यो अलि खानु पऱ्यो होइन।
बजाउनु पर्छ अलिअलि।
इलाम नगरपालिका, फिदिम नगरपालिका, फागुनन्द गाउँपालिकाको सङ्गम स्थल हेर है साथीहरू, यो चाहिँ हेरौँ है।
लोकल स्टाइलमा
ल के के ल्याएको छ हाम्रो साथीहरू हेरौँ है। अब यहाँ केटाहरूले म विदेशबाट आएको पाहुनालाई घुम्न ल्याएको के ल्याएछ?
चटपटे पहिलो नम्बरमा
ला छोरी मान्छेले यस्तो चटपटे लिएर आएछ, कसले खुवाउन ल्यायो फेरि हो?
रोशन दाइले आफैले ल्याउँ भनेर।
ए हल्का रुगा लगाइरहेको छ होइन। अब हेरौँ साथीहरूले, पानी चाहिँ एक बोतल हो,
एक बोतल मात्रै हो नि।
अघि अर्को बोतल कहाँ फ्याल्नुभयो?
अघि अर्को बोतल सक्छ कि?
लु
त्यो स्प्राइटको बोतलमा चाहिँ पानी भरेर ल्याएको हुन्थेछ नि अघि,
यसलाई चाहिँ यसरी नफ्याल न, कटक कटक नगर न।
हो र? आमै
यो
तिनवटा मात्रै आयो क्या हो?
ला
म
म चाहिँ यो चाहिँ चिसो नखानु पऱ्यो खासमा।
यो भनेको छिसछिसै हो कि छिसछिसै भनेको चाहिँ एकदम
ल हाम्रो चाहिँ आजको यस्तै यस्तै छ ल
घाम दामी लाग्यो ठिक।
है साथीहरू।
खानु लागेको होला है पथरिया त।
ट्याक्कसँगले हामीले खाजासाजा खाइसक्यो। अब चाहिँ
खोर्सानी भए पनि क्या हो त्यो फेरि?
यहाँ अनि स्प्राइट रहेछ त, खाएन।
हाम्रो मिस्टर दावासाङ्गे भाइ पनि आइपुगेर अनि ट्याक्कसँगले खाजासाजा। कस्तो छ भाइ, भ्यू कस्तो छ?
एकदम रमाइलो पाटेनागी चाहिँ है, साह्रै साह्रै राम्रो।
साह्रै दामी होइन। अब ट्याक्कसँगले खाजासाजा खाइसक्यो। अब यसलाई चाहिँ लगेर फोहोर व्यवस्थापन
फोहोर व्यवस्थापन लु दाइलाई
पर लानुपर्ने हुन्छ। यस्तो ठाउँमा आएर फोन पनि गर्नु हुँदैन होइन। भरे ट्याक्क
साह्रो बजाउने थियो।
यहाँ छ। होइन त्यति साह्रो त होइन होला। ल यो फोहोरहरू चाहिँ यस्तो ठाउँमा आएर चाहिँ है ट्याक्कसँगै यहाँ फोहोर हाल्ने ठाउँमा हालिदिनु होला। सबैजना को को हुनुहुन्छ यो बाहिरतिर यस्तो फोहोरहरू गरिदिनु भएन है।